युरोप क्वालिफायरबाट इटली र नेदरल्यान्ड्स T20 world cup 2026का लागि क्वालिफाई गरिसकेका छन् र Italy first time T20 World Cup खेल्न गइरहेको छ है। र इटलीको लागि यो हिस्ट्री मेकिङ नै हो। अर्कोतिर स्कटल्यान्ड क्वालिफाई हुन पाएन। So yeah, game is never predictable। नेपालको म्याच 8 अक्टोबरमा कुवेतसँग छ भने 10 अक्टोबरमा जापानसँग। र यसमा चाहिँ कुवेत एउटा स्ट्रङ टिम हो र यस युरोप क्वालिफायरको जुन रिजल्ट आयो, त्यो एक प्रकारको सिकाइ पनि हो कि गेममा जे पनि हुनसक्छ भनेर। नेक्स्ट हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले एनपिएललाई लिएर केही भनेका छन्।
आइपिएलको तपाईँहरू तयारी गर्नुहोस् भव्यताका साथ। वाइपिएल भनेको हाम्रो एउटा नेसनल प्राइड हो।
के जथाभावी बोले?
त्यस प्राइडलाई हामीले चाहिँ कायम राख्नुपर्दछ, अगाडि बढाउनु पर्दछ र त्यसलाई एउटा राष्ट्रिय स्तरमा जसरी क्रिकेट अगाडि बढ्दै गएको छ, त्यसलाई नेसनल लेभलमा अझ बढी जोड दिने, अझ एट्र्याक्सन जुन छ त्यस एट्र्याक्सनलाई रियालिटीमा र अझ बढ्ता एट्र्याक्सनमा कन्भर्ट गर्नका लागि आइपिएल is NPO, IPO होइन, NPO, Nepal Premier NPL, Nepal Premier League, यो तपाईँहरूले आयोजना गर्नुपर्छ।
र यस वाइपिएल सम्बन्धी तपाईँहरूको विचार के छ, तल कमेन्ट सेक्सनमा लेखिदिनु होला है। ओके, अब नयाँ स्टेडियम बनाउने चलनको पनि कुरा गरौँ। स्टेडियम बनाउनु पर्छ, तर एनाउन्समेन्ट मात्रै धेरै आइरहेको छ है। कहिले सुदूरपश्चिम, कहिले विराटनगर, कहिले धनगढी, कहिले भक्तपुर, यस्ता पोस्टहरू निरन्तर आइरहेका छन्। सीमा यसको खिलाफ पनि छैन, तर कम्प्लिट भएको हेर्न चाहन्छु। रङ्गशाला निर्माणका लागि तोकेको समय या एक दुई महिना बढी पनि लागोस्, फरक पर्दैन, तर कम्प्लिट भएको हेर्न चाहन्छु। यो जुन डिजाइन्सहरू आउने गर्छ या एउटा सपना जस्तै लाग्छ, यस्ता डिजाइन्सहरूलाई रियालिटी भएको हेर्न एकदमै मन छ है। इभन सबै नेपालीहरूको चाहना, नत्र त त्यही हो नि, गफै त हो नि, यो डाइलग नर्मल नभइहालोस्।